के बोल्ने यार, हैन? यस्तो नराम्रो खेल्दाखेरि एउटा सिरिजमा हामी एउटा इम्पोर्टेन्ट सिरिज जुन हामीले एक्सपेक्टेसन गरेका थियौँ कमल सिंह ऐरी बिना त्यो सिरिज हामी जित्दैनौँ, त्यो सिरिजमा एटलिस्ट हामी थर्ड पनि हुन सकेका छैनौँ क्या। एसिसी प्रिमियर कपको हामी थर्ड पनि भएनौँ, हामी फोर्थ भएर आयौँ। हामीले एसिसी इमर्जिङ कप पनि खेल्न पाएनौँ, हामीले एसिसी एसिया कप पनि खेल्न पाएनौँ। र आज स्क्वाड अनाउन्समेन्ट भएको छ होइन। के हो यार यो स्क्वाड यार? एउटा स्क्वाड जहिले फ्लप भइरहेको छ, एउटा प्लेयर तपाईँले कहिले पनि खेलाउनुहुन्न त्यो प्लेयर राखिरहनु भएको छ, एउटा इमर्जिङ प्लेयर कमल सिंह ऐरीलाई तपाईँ राखिरहनु भएको छैन। यो वर्षको त इमर्जिङ प्लेयर हो नि त कमल सिंह ऐरी, एउटा पनि स्क्वाड एउटा पनि तपाईँले गेम दिइरहनु भएको छैन। विगत 2 वर्षदेखि हो कमल सिंह ऐरी स्क्वाडमा पर्छ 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 भनेर बसेको हामी यार। कमल सिंह ऐरीलाई किन राखिरहेको छैनन्? कमल सिंह ऐरीलाई किन ट्रस्ट गरिरहेको छैनन् यिनीहरूले? कमल सिंह ऐरीले के प्रुभ गरेको छैनन् आफैले आफैलाई? ए टिममा प्रुभ गरेपछि मेन टिममा खेल्न पाइँदैन भने ए टिम किन बनाएको? कति विकेट लिनुपर्छ ए टिम मेन टिममा खेल्नको लागि? क्राइटेरिया बनाइदियो। क्यानको म्यानेजमेन्टको बारेमा त म एउटा कुरा भन्न चाहन्छु यार, मतलब फिक्स नै छैन कि क्यानमा के गर्ने कस्तो गर्ने के हुन्छ होइन। क्यानको म्यानेजमेन्टमा नि होइन पोलिटिक्स किन भइरहेछ क्रिकेटमा होइन? पोलिटिक्स किन भइरहेको छ? फेभरेटिजम किन भइरहेको छ नेपाली क्रिकेटमा? यो नराम्रो कुरा भइरहेको जस्तो लाग्छ मलाई।